You are watching Nepal Page. You are watching Nepal Page.
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ। कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
अहिले चुनाव लड्न दिन्न भन्छन्, पुरुषोत्तम यादवजीले भन्नुभयो, नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव हुन्छ? सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ? नेपाली काङ्ग्रेसको इतिहास के थियो?
भइसकेको छैन, क्रान्ति जारी छ। मैले यो कुरालाई थोरै जोड्नै पर्ने हुन्छ। यहाँ धेरै फेसहरू मैले पुरानो लिगेसीको देखिरहेको छु। जेनजी आन्दोलनको एउटा लिगेसी छ, यहाँहरूले बुझ्न पर्ने कुरा छ। म आफै पनि अघि नै चाहिँ यहाँ डाक्टर बाबुराम भट्टराईले पनि कुरा राखेर गइसक्नुभयो। 42 सालमा जन्मिएको मान्छे हो म। 46 सालको आन्दोलन र 47 पछि सर्वोत्कृष्ट भनेको निर्विकल्प भनिएको संविधानको चाहिँ तपाईँको 48देखि सुरु भयो नि त विद्रोह, होइन? 48 सालको निर्वाचन, 54 सालको निर्वाचनले पनि खास जनतामा कुनै पनि परिवर्तन ल्याउन सकेन। फलत नेपालमा एउटा चाहिँ अर्को जनयुद्ध भयो, त्यसले फेरि एउटा चाहिँ सबै दलहरू मिलेर चाहिँ तपाईँको एउटा 62-63को आन्दोलन भयो। यसमा पनि थुप्रै बहस छ, यसलाई विश्लेषण गरौँला, बहस गरौँला, थुप्रै पुस्तकहरू छन्, थुप्रै विज्ञहरूले लेख्नु भएको छ, बोल्नु भएको छ, त्यो अलग कुरा हो। तर अहिले यो 2082 को जेनजी आन्दोलनपछि जेनजी आन्दोलनको रक्षा र विकास गर्ने कुरा चाहिँ एउटा मात्रै बाटो के हो त भन्दा अहिलेको नागरिक सरकारले, त्यही जगमा बनेको नागरिक सरकारले पहल पनि लिएको छ भन्ने सुनिन्छ, भित्र त्यस्तो सूचना पनि आएको छ। सबैभन्दा पहिला यो जेनजी आन्दोलनको चाहिँ तपाईँको जेनजी आन्दोलन 2082 भनेर चाहिँ घोषणा गर्ने हो या जेनजी क्रान्ति, जेनजी रेभोल्युसन भनेर गर्ने हो। जेनजी पुस्ताले आह्वान गर्यो, आन्दोलनको चाहिँ आह्वान गर्यो। किनभने 2069 सालमा जति बेला चाहिँ तपाईँको पहिलो संविधान सभाले चाहिँ संविधान दिन सकेन, लेखिएन, त्यसपछि विद्रोह सुरु भएको चाहिँ त्यति बेला हामीले राइट टु रिजेक्ट अर्थात् नो भोट सिस्टम भनेका थियौँ। पछि त्यो चाहिँ हाम्रो स्वागतजीहरूले त्यसलाई right to reject, right to रिकलमा अलिकति फर्म गर्नुभयो, हामी पनि त्यसमा चाहिँ अभियानमा जोड्यौँ। त्योभन्दा पछि म यहाँ जोड्न चाहन्छु विवेकशील नेपाली जो उज्जवल थापा हुनुहुन्छ, त्यति बेला 67 सालमा एउटा छलफलमा म सहभागी भएको व्यक्ति हो, युवा हो है। त्यति बेला एकदमै विधिवत हिसाबले, प्रष्ट रूपमा, सैद्धान्तिक हिसाबले एउटा मार्गचित्र एउटा चाहिँ कोर्न सफल भएको थियो। हामीले त्यसमा चाहिँ केही सोसल मुभमेन्टहरू पनि चलाएका थियौँ र त्यति बेलादेखि नै हामीले चाहिँ तुरुन्तै 67 सालमै चाहिँ नि तपाईँको अरू केही युवाहरूले पनि सुरु गर्नुभयो। प्रशान्तजी यहाँ मैले देखिनँ, अहिले सहभागीमा हेरिरहेको थिएँ यी। त्यसपछि हामीले तपाईँको एनफ is enough भन्ने अभियान चाहिँ चलायौँ। त्यसपछि त्यसको जगमा फेरि जो भूकम्पपछि चाहिँ, भूकम्प 72 सालको भूकम्पपछि राष्ट्र पुनर्निर्माणकै निम्ति फ्रन्ट लाइनमा बसेर हामीले काम गऱ्यौँ, होइन? यो कोरोना कालमा तपाईँको चाहिँ स्ट्रिट पिपलहरूलाई मानवका लागि मानव अभियानको संयोजक पनि हो म। त्यसमा थुप्रै अभियानहरू थिए। अहिले हाम्रो युवा मन्त्री पनि हुनुहुन्छ, 100 ग्रुप्सको बब्लुजी, उहाँ पनि हुनुहुन्थ्यो। त्यस्ता 10-15वटा अभियानको संयोजन गरेर मैले यो कोरोना कालभरिमा मानवका लागि मानव अभियान भन्ने चलाएँ। अब यो पछाडि यी यस्तै थुप्रै अभियानहरू आउँछन्। 79मा फेरि चुनाव हुन लाग्यो, अनि हामीले के भन्यौँ भने नो not again. पहिला नो भोट भन्यौँ, त्यसपछि हामीले तपाईँको चाहिँ एनफ is enough भन्यौँ र त्यसपछि अन्तमा हामीले के भन्यौँ भने नो not again, हुँदैन, अब हुँदै हुँदैन भन्यौँ। यही सन्दर्भमा हामीले अब स्वतन्त्र व्यक्ति, क्षमता भएका व्यक्तिहरू, युवा पुस्ताहरू अब चाहिँ निर्वाचनमा भाग लिनुपर्छ, राजनीतिक प्रक्रियामा भाग लिनुपर्छ र आफ्नो उपस्थिति चाहिँ संसदमा जनाउनुपर्छ, सत्ताको बागडोरमा हाम्रो उपस्थिति हुनुपर्छ भनेर हामीले अभियान चलाएका थियौँ। त्यही स्वतन्त्र अभियान चाहिँ अहिलेको विकसित रासोपा हो।
यो कुरा म स्मरण गराउन चाहन्छु। र यही अभियानमा पनि हामीले मिडिएटरका रूपमा यसमा चाहिँ कन्भिन्स गर्ने हिसाबले दुईटै पक्षलाई मिलाउने हिसाबले लिएर गयौँ। लौरो र घन्टी अभियान भएको थियो, त्यो लौरो र घन्टी अभियान मिलाउने मध्येमा म पनि पर्छु, जहाँ चाहिँ 1200-1300 अभियन्ताहरूलाई चाहिँ हामीले बानेश्वर त्यस्तै गरी गौशालामा चाहिँ दुईटै पक्षलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि अब मिलेर जानुपर्छ, मिल्नुको विकल्प छैन, पुराना र नयाँहरूको बिचको भर्सेसको लडाइँ हो यो भनेर हामीले त्यति बेला भनेका थियौँ। म फेरि आज पनि स्मरण गराउन चाहन्छु, जेनजी आन्दोलनलाई यहाँ संविधान त एउटा निकास छ, धारा 273 मार्फत चाहिँ जेनजी आन्दोलन चाहिँ यही सरकारले मन्त्री परिषदले चाहिँ सिफारिस गर्न सक्छ। राजपत्र अङ्कितमा चाहिँ तपाईँको त्यसलाई सरकारले मान्यता दिएर जेनजी आन्दोलन जसरी चाहिँ नेपालमा चाहिँ 62-63 को आन्दोलन भएको थियो, ट्युनिसियामा भएको थियो, होइन, यस्तो इजिप्टमा भएको थियो, त्यस्तै गरी यहाँ नेपालमा पनि यो दिन सकिन्छ, यहाँबाट निकास निक्लिन्छ। अघि नै म थोरै सकिहालेँ, एक मिनट। अब अघि नै यहाँहरूले धेरै कुराहरू राख्नुभयो। जेनजीहरू अहिले ग्रुप ग्रुप छन्, को जेनजी कसरी जेनजी भन्ने छुट्याउन गाह्रो भएको छ भन्ने पनि आयो। अब हामी सबै जेनजी हौँ। यदि सुरुमै यसको चाहिँ विधि प्रक्रिया राखिएको भए, त्यहाँ सिस्टममा राखिएको भए छुट्टिन्थ्यो। अब हामी सबै जेनजी हौँ, त्यसो भएको कारणले जेनजीकै जगमा बनेको सरकारले के निकास दिनुपर्छ भने जेनजीकै जो जेनजी आन्दोलनमा सहभागी भए ती शहीदहरू, शहीद परिवारहरू, सबैभन्दा पहिला ती शहीद परिवारहरूबाट र उहाँहरूको नेतृत्वमा सबैभन्दा माथि शहीद परिवारलाई राखेर जेनजी घाइतेबाट प्रदेश वाइज प्रतिनिधिहरू बोलाएर सरकारले एउटा सभा, एउटा सम्मेलन, जसरी आज बृहत राजनीतिक संवाद भएको छ त्यसै गरी जेनजी आन्दोलनको एउटा संवाद गरेर त्यहाँबाट प्रतिनिधिमूलक एउटा जेनजी आन्दोलन शहीद परिवार तथा घाइते योद्धा समिति घोषणा गरेर त्यो मार्फत चाहिँ जेनजी आन्दोलन 2082 चाहिँ सरकारले मान्यता दिने गरी चाहिँ यसको एउटा निकास निकाल्नुपर्छ। यसो भयो भने जेनजी आन्दोलनको एउटा निकास निक्लियो। अब यो बृहत राजनीतिक संवाद आज विभिन्न दल, नयाँ दल, वैकल्पिक शक्ति, अभियन्ता अनि हामी जेनजी समूह, यी सबैलाई यहाँहरूले चाहिँ निमन्त्रणा गर्नुभएको छ। यसको अल्टिमेट गोल भनेको चाहिँ के हो भने अबको लडाइँ भनेको पुराना भ्रष्टहरू र नयाँ चाहिँ क्षमतावान र वैकल्पिक शक्तिहरूको बिचको हो। त्यो कारणले हामीले प्रमुख दुश्मन छुट्याउनै पर्छ। हामी पुराना शक्ति, पुराना पार्टीहरूको विरुद्धमा यदि नयाँ शक्ति र वैकल्पिक शक्ति निर्माण गर्दैछौँ भने यो इनिसिएसन लिएको रासोपाको सिङ्गो टिमलाई अब अलिक फराकिलो हुनुपर्छ है। तपाईँहरूको दायरा पनि फराकिलो हुनुपर्छ, तपाईँहरू पनि विघटित हुनुहुन्छ। मैले उपलब्धिको कुरा गर्दाखेरि यो त राजनीतिक प्रणाली माथिको शुद्धिकरण हो। अघि नै यहाँ विवेकशील साझाको नेताले भन्नुभयो हामीले यसलाई आर्थिक शुद्धिकरणका रूपमा लिएका छौँ भन्नुभयो, हामीले चाहिँ राजनीतिक शुद्धिकरणका रूपमा लिएका छौँ। किनभने जुन स्टेटमा सबैभन्दा पहिला त्यहाँको सिस्टम या मेकानिजम चाहिँ परिवर्तन हुँदैन तबसम्म त्यो मुलुक चाहिँ परिवर्तन हुँदैन। त्यसो भएको कारणले हामीले यसलाई चाहिँ यहाँको राजनीतिक शुद्धिकरण भनेका छौँ। राजनीतिक प्रणाली पूर्ण रूपमा विघटन भएको छ। अब यही बटम लाइनमा टेकेर नयाँ राजनीतिक प्रणाली, त्यो अलायन्स निर्माण गर्न सक्ने, त्यसको नेतृत्व गर्न सक्ने त्यो फराकिलो विचार, उत्पादन र सम्बन्धहरू चाहिँ जोड्न सकोस् राजसोपाले भन्न चाहन्छु। धन्यवाद।
भनेको त फेरि मिडियालाई पनि समेट्न पर्यो, सबैलाई समेट्नु पर्यो। केही साथीहरूको यहाँ नाम भएको कारण थियो, अब साथीहरू केही हिँडी पनि सक्नुभयो होइन, हिँडी पनि सक्नुभयो। यता यहाँ तिनजना, अब ठ्याक्कै ल बोल्ने, ल एक एक मिनट, दुई दुई मिनट, 2 मिनट मात्रै गरौँ। कतिजना हुनुहुन्छ ल?
छोटो रूपमा राख्न गइरहेको छु। जेनजेड मुभमेन्टको वैधानिकता सन्दर्भमा अहिले वैधानिकता दिएको छैन। माओवादी आन्दोलन लगायत 65-63 आन्दोलन लगायत 47 सालको आन्दोलन जसरी वैधानिकता दिएको थियो त्यसै गरेर वैधानिकता दिनुपर्छ भन्ने मेरो चाहिँ स्पष्ट माग छ। र 2062-63 सालमा म पनि जेनजेड थिएँ र म आन्दोलनको घाइते पनि हो त्यस बेलाको, र अहिले यो आन्दोलन मेरो समर्थन थियो। म दोस्रो दिनबाट सहभागी भएँ र त्यो सहभागिता हुँदै गर्दाखेरि यो आन्दोलन चाहिँ कसले वैधानिकता दिने र कसले जिम्मा लिने भन्ने कुरा थियो। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर 28 गते मैले जिम्मा लिन्छु, म यो देशको जिम्मा लिन तयार छु, यो वैधानिकता दिनलाई तयार छु, यो क्रान्ति जे भयो म तयार छु भने, किनभने कोही जेनजेड दिए देखिएन फिल्डमा, भनेपछि म आएको थिएँ रोडमा। त्यस पछाडि अब म जेनजेड होइन, धेरैले जेनजेड होस् न भन्नुहुन्छ, यो देश मेरो पनि त होला नि त, यो देश चाहिँ मैले पनि बनाउनु पर्ला नि त। तहस नहस भइराख्दाखेरि ठुलो ठुलो हेरेर बस्नु त मैले होइन होला। त्यसो हुँदाखेरि मैले नेतृत्व लिनुपर्छ भन्ने म फिल्डमा आएको हो, म जेनवाईको प्रतिनिधि हो र मैले आफ्नो चाहिँ फर्मेसन गरेको छु टिमलाई है। र आगामी चुनावको सन्दर्भमा तपाईँको चाहिँ चुनाव यही अवस्थामा हुन्छ, मेरो प्रश्न के हुन्न होइन, यही अवस्थामा हुन्न मतलब के हो त भन्दाखेरि चुनाव हुनुपर्छ, त्यसको अर्थ फेरि चुनावको हामी विरोधी होइनौँ, तर के हो भन्दाखेरि चाहिँ जुन जेनजेड विद्रोहले स्थापित गरेका एजेन्डाहरू थिए, एजेन्डाहरूलाई सम्बोधन गर्नु पर्यो। युवाहरूलाई चाहिँ जुन आतङ्कवादी जस्तो व्यवहार गरिएको छ उहाँहरूको मागहरू सम्बोधन हुनु पर्यो, अनि बल्ल चुनाव होला नि त। लागेको घाउहरू अलिकति मलमपट्टि हुनु पर्यो होइन, त्यत्तिकै चाहिँ चुनाव चुनाव भनेर एक चुनावको रटानले हुन्न होइन। र निषेधको राजनीतिले पनि हुन्न है। फेरि हामीले चाहिँ जुन अहिले भनिरहेको छ जेनजेड लेडी यो निषेधको राजनीति हामी नितान्त गर्नुहुन्न, अहिले पनि निषेधकै राजनीति हामी गर्न खोजिरहेछौँ। हामीले देशलाई अग्रगामी राजनीतिक विकास दिनु छ भने हामीले सबलाई समेटेर लिएर जानुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। आगामी कार्यदिशा सन्दर्भमा सहकार्य र एकता हुनुपर्छ। एजेन्डा मिल्नेहरूसँग, मुद्दा मिल्नेहरूसँग एकता र सहकार्य हुन जरुरी छ, त्यो हुन्छ। र पुराना दलहरू जो भनिएको छ उहाँहरूले सक्नु भएको थियो भने त बनाउनुहुन्थ्यो नि त देश, यत्रो वर्ष गर्नुभयो त, सक्नु भएन नि त। त्यही भएर तहस नहसको अवस्था आयो, जसले जे जे भोग्नु पर्यो भोग्नु भयो, भाग्ने परिस्थिति आयो। त्यसो भएको हुँदाखेरि अब मैले अन्त्यमा भन्नै पर्ने कुरा के हो भने भ्रष्टाचार र अन्त्य र सुशासन, त्यसको लागि चाहिँ स्थिर सरकार चाहिएको हो। त्यसको लागि चाहिँ अब पोलिटिकल आइडियोलोजी नमिलेका कुराहरू मिलाउँ होइन, नेपालवादी आइडियोलोजी बनाएर एउटा भारत पक्ष चाइना पक्ष होइन कि हामी नेपालवादी बनाउँ, कसरी बन्न सकिन्छ, रिफर्म गरौँ पार्टीहरूलाई र अगाडि बढौँ। हस्, धन्यवाद, नमस्कार।
चाहे त्यो मोर्चा संवादबाट अगाडि बढ्ने परिस्थिति बनोस् अथवा चाहे त्यो मोर्चा इलेक्सनबाट अगाडि बढ्ने परिस्थिति बनोस्, त्यसलाई ठाउँ दिनुपर्छ। त्यसका निमित्त कुनै पार्टीले पहल लिन्छ, विशेष गरी रासोपाले त्यसको पहल लिनुपर्छ। पहल लिन्छ भने उसले भँगेराको छाती होइन, हात्तीको जस्तो छाती बनाउनु, ठुलो छाती बनाउनुपर्छ भन्ने लाग्छ। जुन दृष्टि बनाएर जाने भने क्याटेगोराइज गरौँ, भ्रष्टाचार कसरी नियन्त्रण गर्छौँ भन्ने एउटा क्याटेगोराइज गर्न सकिन्छ। वित्तीय शोषणलाई कसरी हामीले व्यवस्थापन गर्छौँ दोस्रो क्याटेगोराइज हुनसक्छ। ई भोटिङको विषय पनि यो क्याटेगोराइज गरेर जानुपर्छ। अहिले धेरै यो अन्तरसंवाद भइरहेछ। राजनीतिक स्थायित्वको विषय होइन, अहिले हेड अफ the स्टेटको विषय पनि क्याटेगोराइज गर्नुपर्छ भन्ने लाग्छ। आज मुलुकको पार्टीको कुनै पार्टीको नेता छ, भोलि ऊ राष्ट्रपति हुन्छ होइन। त्यस्तो कुरोले समाज समाधान दियो त दिएन नि। त्यस कारणले कति वर्ष ऊ स्वतन्त्र मान्छे भएको हुनुपर्ने हो, इन्डिपेन्डेन्ट मान्छे भएको हुनुपर्ने, त्यस्तो मान्छेलाई राष्ट्रपति प्रणालीमा लानुपर्छ भन्ने लाग्छ। त्यस कारणले यो हेड अफ the स्टेटको विषयमा अलिक इम्पोर्टेन्ट रोल गर्नुपर्छ। अहिले धेरै ठुलो समस्या धेरै लामो समयदेखि अहिले 23औँ आयोग समाप्त भएको छ, अब 24औँ, मलाई लाग्छ 24औँ आयोग अब बन्ने होला। भूमि व्यवस्थापनको विषय क्याटेगोराइज गर्नुपर्छ भन्ने लाग्छ। यो भोट ब्याङ्क भयो होइन, 11 लाख मान्छेहरू भने टुङ्गेमा रोजगार राष्ट्रियताको विषय, हाम्रो दुईटा छिमेकीहरू 1.5-1.5 अरब जनसङ्ख्या छ। यो विषयमा हामीले राष्ट्रियताको विषयमा निर्मम हुन सक्छौँ कि सक्दैनौँ? विशेष त यो सिटिजनसिपको विषयमा, नागरिकताको विषयमा हामी निर्मम हुन सकेनौँ भने हामी देश कसैलाई बुझाउन लाग्दैछौँ भन्ने कुरा प्रश्न हो। त्यस कारणले राष्ट्रियताको विषयमा एकदमै दर अडान लिनुपर्छ भन्ने लाग्छ। अन्तिममा यो इन्क्लुसिभ पार्टिसिपेसन, अहिले जेनजी आन्दोलनको विषयमा जेनजीहरूलाई इन्क्लुसिभ गराउने पार्टिसिपेसनको विषयमा अब दलले पनि बहस गरौँ। उहाँ चारवटा शब्दहरू अहिले चर्चामा छ। कृष्ण गोपाल श्रेष्ठ नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापतिले बृहत सर्वपक्षीय सभा मार्फत निकास खोजौँ भन्नुभएको छ। केहीहरूले गोलमेज सम्मेलनको कुरा गरौँ भन्नुभएको छ। केहीहरूले बृहत राजनीतिक संवाद मार्फत पनि एउटा निकास निस्किन्छ कि भनेर एक्सर्साइज गर्न खोजेको हो नि त। हामीले भनेका छौँ संविधान परिमार्जन सभा गठन गरौँ, त्यो मार्फत निकास खोजौँ। एउटा टिओआर बनाएर यही सरकारलाई पनि हामीले राष्ट्रिय सहमतिको सरकार बनाउन सक्छौँ होइन। फागुन 21 गते यही तरिकाले चुनाव भयो भने माफ गर्नुहोला, अर्को अघि नै रन्जु दर्शनाजीले भन्नुभएको थियो, अर्को पुस्ताले फेरि 10 वर्षपछि आन्दोलन गरेर फेरि लखर्छ, एउटा पुस्ता सिद्धिन्छ। धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई नमस्कार। मैले त अब भनौँ बोल्न त धेरै मन थियो, आफ्ना विचारहरू निकै राख्न मन थियो, तर समय अभावले गर्दा म 2 मिनटमा सक्ने कोसिस गर्छु। अहिलेको जेनजी विद्रोह जुन थियो, यो चाहिँ विगतको सरकार, विगतको शासन व्यवस्थादेखिको अहिलेसम्मको अवस्थाको एउटा उकुस मुकुसको प्रस्फुटन, विस्फोट थियो मैले भन्न चाहन्छु। र 23 गते जो युवाहरू आउनुभएको थियो त्यो एउटा क्रान्ति थियो, मुभमेन्ट थियो भने 24 गते चाहिँ जनविद्रोह नै थियो। त्यसमा हामी सबै अघिल्लो दिनको विरुद्धमा भोलिपल्ट हामी सडकमा उपस्थित भएका थियौँ।
अब मैले यहाँ अरू अन्य नजोडिकन अब सरकारले फागुन 21 गते चुनाव तोकेको छ, के यथास्थितिमा चुनाव हुन सक्छ? 23 र 24 गते को सम्पूर्ण जेनजीहरू अथवा त्यो मुभमेन्टमा सहभागी हुनेहरूलाई चाहिँ एउटै डालोमा राखेर अपराधीकरण गर्न खोजिएको छ र यही अवस्थामा चुनाव हुन सक्छ त? अनि अर्को कुरा, सुशासन, यो चुनावले सुशासन ल्याउन सक्छ? स्थिर सरकार हुन सक्छ त? र भ्रष्टाचारको निवारण गर्न सक्छ त? यी यावत सवालहरू हुँदा हुँदै पनि यसलाई हल गर्ने कोसिस नगरिकन चुनाव गराइयो भने फेरि अर्को मुभमेन्ट दोहोरिनु हो, तुरुन्तै अर्को मुभमेन्ट दोहोरिनु हो। तसर्थ मैले धेरै नगरिकन यी सवालहरूलाई चाहिँ हल गरेर मात्रै चुनावमा जान सकिन्छ। मैले त्यति भन्दै मेरो छोटो भनाइ नै यहीँ अन्त्य गरेँ। हस्।
Thank you, thank you so much.
हस्, धेरै धन्यवाद छ यो धैर्यता सबै कुराको लागि। अब अलिकति यो संयोजन हामीले आयोजक पनि भनेका छैनौँ, किनभने यो चाहिँ हामी सबैजना बस्यौँ भने हामी सबैजना आयोजक, सबैजना बोल्दा सबै आयोजक हुने हो। मात्रै संयोजन चाहिँ।
आफ्नो तर्फबाट महत्त्वपूर्ण पार्टी निर्माणमा भूमिका खेलिराखेका छौँ।
कुलमान घिसिङलाई रासोपामा स्वागत भन्ने कुरा के हो? यो
हामी एकदमै मैले त्यसमा हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको कुरा 5 महिना अगाडि जति बेला कुलमान घिसिङजी पोजिसनमा हुँदै गर्दाखेरि लखेटिँदै थियो, उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने यदि कुलमानजी राजनीतिमा आउन इच्छा राख्नुहुन्छ र रासोपामा आउने हो भने म मेरो पदै त्याग गर्न पनि तयार छु भन्नुभएको छ डाक्टर।
सम्भव छ? डाक्टर स्वर्णिमले।
त्यसले गर्दाखेरि एकदम स्वाभाविक रूपमा हामी तयार छौँ र हामी स्वागत गर्न आतुर पनि छौँ।
अब जेन्सो त रासोपाले किन संवेदनशील ती संरचना जलाएको हो? संसद भवन सर्वोच्च अदालत, जिल्ला अदालत।
रासोपाको नैतिक समर्थन यो आन्दोलनमा थियो। हाम्रा विज्ञप्तिहरू हेर्नुभयो भने औपचारिक रूपमा त्यो देखिन्छ, तर आजसम्म कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेताहरू कुनै संरचना जलाउने कार्यमा संलग्न भएको प्रमाणहरू ल्याउन सकेको छैन। आक्षेप आरोप जसका बारेमा नि लगाउन पाइयो। अब नेपाली काङ्ग्रेसका नेता महामन्त्रीले त मेरो घर जलाउनमा नेकपा एमालेका नेताले भनिसक्नु भएको छ भनेपछि यो कसले के गरेको थियो भन्ने कुरा त अन्य नेताहरूले जसको घर जलेको छ त्यही नेताहरूले भन्नुभएको छ।
हुन्छ, thank you.
घरते भन्ने म चाहिँ जेएनजी प्रतिनिधि, हामी चाहिँ सडकमै थियौँ, रोडमै थियौँ, आज पनि सडकमै छौँ। विशेष गरी त हाम्रो पार्टीले वृहत राजनीतिक संवाद जेएनजी आन्दोलनका उपलब्धि र अगाडिको बाटो र विकास जुन किसिमको एउटा बहस छेड्न खोजेको छ, यसप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर यसो भन्दै गर्दा कुरो के हो भने कुनै पनि मृत्युको प्रमुख कारण ऊभित्र नै हुन्छ। चाहे हिजो 46 सालको जनआन्दोलन भन्नुहोस्, चाहे 62-63 भन्नुहोस्, चाहे आजको भन्नुहोस्, त्यति बेलाका जो असमानताहरू, त्यति बेलाका दमनहरू, त्यति बेलाका भ्रष्टाचार र बेरोजगार ती एउटा उच्चतम बिन्दुमा गइसकेपछि ती एउटा साँच्चै साउने बाढी भेल जस्तै प्रस्तुत हुने रहेछ। हो, आज जो दलहरू थिए उनीहरूलाई सत्ताच्युत बनाए। यसो भन्दै गर्दा अहिले जेनजीहरूलाई के ट्याग लागेको छ भने यिनीहरूले गरेको आन्दोलन अवैधानिक थियो, असंवैधानिक थियो। के संसारमा कुनै पनि आन्दोलनहरू वैधानिक तरिकाले हुन्छ? हामी ती दलहरूलाई, ती पार्टीहरूलाई प्रश्न गर्न चाहन्छौँ, के काङ्ग्रेसले खाडा विरुद्ध वैधानिक वेबाट लडेको थियो? के पञ्चायतका विरुद्धमा वैधानिक आन्दोलन भएका थिए? के माओवादी आन्दोलन पनि वैधानिक आन्दोलन भएको थियो? त्यसो हुँदा आज जुन किसिमले जेनजी आन्दोलनलाई अपराधीकरण गर्न खोजिँदैछ, यसमा हाम्रो घोर आपत्ति हो। के ती केपी ओली उनीहरूले झापा विद्रोह गर्दै गर्दा कति उमेर समूहका थिए? जनयुद्ध सुरु गर्दै गर्दा उहाँ कति उमेर समूहको हुनुहुन्थ्यो? आज यी बच्चा बच्चीहरूको आन्दोलन भनेर जुन किसिमको घुमाउन खोजिँदैछ यो आपत्तिजनक छ। र यसमा राष्ट्र हाम्रो पार्टीको चाहिँ धारणा के हो, यो चाहिँ प्रश्न भन्न चाहन्छु। र अर्को जुन नेपालमा अहिले करिब करिब वैदेशिक हस्तक्षेप डाइरेक्ट हिसाबले प्रस्तुत भएको, नेपालकी राजनीतिक र राजनीतिक शासन प्रशासनमा सिधै हस्तक्षेप गरेको र जेनजी र दलहरूबीच एक किसिमको मुठभेड, एक किसिमको शत्रुता भएको अवस्था देखिन्छ। र अघि म एउटा पसलमा कफी खाँदै थिएँ, त्यो कुरोमा कुरो आयो, जेनजी भाइ भनेर आयो। उसले के भन्यो, सबभन्दा मेरो यो बालेनले यो सडकमा चाहिँ विस्थापित गर्यो, त्यसको कारणले मेरो चाहिँ त्यति बेला 500 कप जान्थ्यो, त्यसको कारणले 200 कप घट्यो। अस्ति चाहिँ जेनजी भाइहरूले आन्दोलन गरे, 100 कप हुन्थ्यो, अहिले त दिन 50 कप पनि चाहिँ बिक्दैन। के जेनजी यहाँको राजनीतिक दलदेखि लिएर यहाँको व्यवसायीसम्म के जेनजी भाइहरू बाधक हुन् त? म भन्दै गर्दा के भन्छु भने यो अहिले विकराल अवस्थामा देश गएको छ। यति बेला हामी यो चाहँदैनौँ कि फेरि ती पुरानै दलहरूले र ती पुरानै पात्रहरूले, पुरानै प्रवृत्तिले यो देशलाई फेरि निकास दिन सक्छन् भन्ने हामी अहिले पनि विश्वस्त छौँ र हामी भन्छौँ। र उनीहरू सुध्रिनेवाला पनि देखिँदैन। सुध्रिने टाइम त हामीले 20-25 वर्ष त उनीहरूलाई दिएकै हो। र नयाँ भन्दै गर्दा नयाँ वैकल्पिक शक्ति जो आउनुभएको छ फेरि जनताको आँखामा छारो हाल्ने, टोल मोडल गर्ने, व्यक्तिगत स्ट्यान्डले प्रभाव पारेर एक किसिमको जो यही यथास्थितिमै जाने, प्रधानमन्त्री बन्ने, संसद बन्ने, राजनीतिक फेरबदल मात्र खोज्ने, यतिले मात्र नेपालको कुनै पनि विकास हुन सक्दैन। राजनीतिक व्यवस्था परिवर्तनले मात्र हुँदैन। के यहाँको सामाजिक सांस्कृतिक संरचना हामीले बुझ्नुपर्छ, आर्थिक सम्बन्धहरू बुझ्नुपर्छ, उत्पादन प्रणाली बदल्नुपर्छ। जहिले पनि नयाँ नेता हुने, नयाँ संसद हुने अनि समाज चेन्ज भयो। आज गरिब गरिब भएकै छ। हिजो राजाकालमा पनि हुन्थ्यो, अहिले केपी ओलीले पनि गरिब झन् गरिब, धनी झन् धनी। के हो यसको बदल्ने बाटो? राष्ट्र हाम्रो पार्टीसँग के छ त? आर्थिक फेरबदल। त्यसो हुँदा जेनजीसँग, जेनजी कुनै पनि पार्टीको विरुद्धमा छैन, कुनै पनि व्यक्तिको विरुद्धमा छैन। जेनजीले एउटै निकास खोज्छ र नेपालको जो अहिले वर्तमान आर्थिक परिस्थिति, राजनीतिक परिस्थिति र सामाजिक जो परिस्थिति छ यो अस्तव्यस्त छ, यसलाई एउटा वैकल्पिक अग्रगामी र एउटा वैज्ञानिक निकास खोजेको छ। र त्यसो हुँदा यसको लिड कसले गर्न सक्छ? या पार्टीले गर्न सक्छ, या जेनजीहरूसँग मिलेर जान सकिन्छ, या जेनजी आफैले वैकल्पिक शक्ति बनाएर जान सक्छ। जेनजीसँग चाहिँ मिल्ने आधार के हुनसक्छ हाम्रो पार्टीको? हाम्रो एजेन्डाप्रतिको बुझाइ के हो? हाम्रो एजेन्डाले करिब करिब संविधान संशोधनको माग गर्छ, के हाम्रो पार्टी त्यसमा तयार हो? त्यसो हुँदा हामी कुनै पनि राजनीतिक दलसँग बृहत राजनीतिक संवाद गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ, हामी जान तयार छौँ। तर यही यथास्थितिमै हामी चुनावमा जाँदैनौँ। यही यथास्थिति जेनजी भाइहरूलाई जुन आन्दोलनलाई अपराधीकरण गरिँदैछ र यही स्थितिमा भाइहरूलाई पन्छ्याएर फेरि संसद पुनर्स्थापन गरेर हामी त्यहाँ जाने स्थिति छैन। यसले ठुलो बृहत भाग 2 जनविद्रोहको माग गर्न सक्छ। त्यति बेला पनि हामी अग्रपन्थीमा do or डाईको हिसाबले हामी फेरि पनि लड्नेछौँ। हामीले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै रूपान्तरण खोजेको हो, अनुहार मात्र खोजेको होइन। त्यसले गर्दा हाम्रो अहिले जबरजस्त रूपमा कतिवटा माग छन् त, दुई तिनवटा माग छन्। एकमा सबैभन्दा पहिला यो आन्दोलनलाई जनआन्दोलन स्वीकार्नु पर्यो अहिलेको सरकारले र यसलाई वैधानिकता दिन पर्यो। यदि यो वैधानिकता दिएन भने फेरि सरकारले नै आन्दोलन जारी राखेको पुष्टि हुन्छ। त्यसमा हामी हाम्रा भाइहरू पनि समातिएका छन्, हामी पनि समात्यौँला। यो आम जनताले पनि स्वीकारेको छैन, हामीले पनि स्वीकार्दैनौँ। यसको फेरि प्रतिरोध फेरि हुनसक्छ। यो राज्य चाहिँ सचेत भएर बस्नुपर्छ। एक दोस्रो, जुन किसिमले हामीले भ्रष्टाचार सुशासनका कुरा गरिराखेका छौँ, अहिले तिनीहरूलाई समात भन्दाखेरि त्यो के भन्छ, यो तल खुट्टा कमाएर बसेको छ यो सरकार, यहाँको गृहमन्त्री होइन, प्रधानमन्त्री, यो अरौँ कि नअरौँ यसलाई, यो के हो? यो निष्क्रिय सरकार हामीलाई चाहिँदैन। त्यसो हुँदा अनि अर्को जो हामीले स्थिर सरकार खोजेका छौँ, के राष्ट्रपति प्रत्यक्ष कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीले मात्रै स्थिर सरकार गर्न सक्छ त? त्योभन्दा अरू केही विकल्पहरू छैनन् त? हामीले खोजेको करप्सन कम हुन पर्यो, स्थिर सरकार हुन पर्यो भन्ने त हो नि।
भने यसैमा गर्दा हामीलाई अपराधीकरण गर्न सकिन्छ भने अस्ति केपी कमरेडले पनि भन्नुभएको छ, यी बेरोजगार आतङ्ककारी भन्नुभएको छ। हो, हामी महाआतङ्ककारी हुन तयार छौँ। हिजो त अस्ति बाँच्नुभयो, पछिल्लो पटक हामीलाई फेरि आतङ्ककारी बनाइयो भने हामी साँच्चै हामी हत्यारा हुन्छौँ। हामी यो स्थिति हामी बाँच्न सक्दैनौँ। म हुम्लाको मान्छे हो, कोठा भाडामा बस्ने मान्छे हो, त्यो पीडा के हो मलाई थाहा छ। हुम्ला भन्दै गर्दा अनि अब देश त म मात्रै भइसक्यो नि, र यसो भन्दै गर्दा कुनै वैकल्पिक शक्तिको नाममा, कुनै विभिन्न विकल्पका निकासका नाममा कुनै पनि मान्छेले, कुनै पनि पार्टीले, कुनै व्यक्तिले राष्ट्रिय हित, मुलुकको हित र जनताको हितभन्दा विपरीत जान्छ भने त्यो पनि स्वीकार्य छैन। बरु हामी नेपाली जनतालाई भिख माग्न तयार छौँ र कुनै देशी विदेशी शक्तिको दाना पानीमा बाँचेर नेपालमा जुन किसिमको समाज भाँड्ने काम, जुन किसिमको देशलाई नामेट गर्ने विभिन्न एजेन्डा ल्याएर कोही पनि दल आउँछ भने, कुनै व्यक्ति आउँछ भने, कुनै एनजिओ आइएनजिओ आउँछ भने त्यसको लागि स्वीकार्य छैन। र जेनजी फेरि हामीले बुझेका छौँ, यहाँको भूराजनीतिक टकराव, यहाँको शासकीय स्वरूप, यहाँको परराष्ट्र नीति, यहाँको राष्ट्रिय सुरक्षा के छ हामीले सबै बुझेका छौँ। हामी राजनीति बुझेका हो, नबुझेका होइन। तर हामीले ए बाबा सिस्टम बनाऊ, सिस्टममा तपाईँहरू भएर काम गर्नुहोस्, हामीलाई रोजगार दिनुहोस्, हामीलाई सजिलै बाँच्न सक्ने वातावरण दिनुहोस् भने हो। यसो भन्दै गर्दा आतङ्ककारी भन्न मिल्छ? यसै भन्दा यी जेनजीहरू अवैधानिक भन्न मिल्छ? हिजोको आन्दोलनकारी के हो त्यसको सबै हिसाब किताब हुन्छ, हामी हिसाब किताब गर्छौँ। त्यसको लागि आम बुद्धिजीवीले साथ दिनुपर्ने हुन्छ, आम नेपाली जनताले साथ दिनुपर्ने हुन्छ। हामीसँग चाहिँ एजेन्डा मिल्ने आम राजनीतिक शक्तिले पनि हामी साथ दिनुपर्ने हुन्छ, हामी सहकार्य गर्न तयार छौँ भन्दै। र अर्को कुरा के छ भने जो राजनीतिक पार्टीको हिसाबमा जो नयाँ शक्तिका रूपमा उदाएको छ हाम्रो पार्टी यो अहिले, र यसको मलाई लाग्छ यसको फिलोसफी, यसको राजनीतिक आइडियोलोजी के हो, हामी अन्यलमा छौँ कि मिड पोइन्टमा जाने, जता चाहिँ छोटो पर्छ त्यतै कुद्ने हो कि होइन? राजनीतिक आइडियोलोजीमा अलिकति प्रश्न नभएको हो कि, फिलोसफी प्रश्न नभएको हो कि भन्ने हामीलाई अलिकति बुझाइ छ। त्यो हामी राजनीति धेरै बुझेका छैनौँ। म पनि के हो भने अलिकति आइटीको सेक्टरको मान्छे भयो हुनाले मैले कहिलेकाहीँ डेटाहरू होइन कलेक्सनमा त्यो डेटाको अनुभरमा मैले आफ्ना निर्णयहरू, आफ्ना विचारहरू बनाउने गर्छु। प्रायः जसो मेरो सम्पूर्ण स्रोत भनेकै डेटा छ, संसारको कुनै पनि हेर्ने डेटाको भरमा। त्यसो कारणले गर्दा हामी राजनीति बुझ्दैनौँ, प्राविधिक मान्छे हो, तर पनि कहिलेकाहीँ समयले लछारेर ल्याउने रहेछ कि है। त्यसो हुँदा हाम्रो अपिल के हो भने हाम्रो पार्टीसँग हाम्रो स्वास्थ्यपूर्ण सहकार्य हुन्छ, तर हामी हाम्रो एजेन्डामा, हाम्रो मेन्डेटमा हाम्रो पार्टीले एक किसिमको पोजिटिभ भएर आउँछ भने हामी सहकार्य गर्न तयार छौँ। धन्यवाद।
उपस्थित बौद्धिक वर्ग र पत्रकार मित्रहरूलाई म विजय कणेलको तर्फबाट नमन पनि गर्न चाहन्छु। र आज यहाँ खै कता कता गयो, यो के के भयो, उयो डाक्टर साहबले भने जस्तो अन्यल त्यस्तै देखियो। यहाँ उपलब्धि र हामी निकासका बाटोहरू खोज्दै थियौँ, यहाँ यो बायोग्राफी चाहिँ अलिक बढी सुन्यो कि जस्तो लाग्यो मलाई होइन। अब खासमा जेनजी आन्दोलन जुन भयो 23 गते, त्यो जेनजी आन्दोलन थियो। 24 गतेको आन्दोलन चाहिँ आम नेपालीको थियो भन्छु मैले चाहिँ, मेरो दृष्टिकोणमा चाहिँ। यसलाई जेनजी मात्रै भनेर एउटा वर्गमा छुट्याउन मिल्दैन। हामी पनि जेनवाई हो, एक्स पनि हुनुहुन्छ यहाँ होइन। त्यो कारणले अब जेनजी र जेन एक्सलाई मिलाउने हामी जेनवाई भइयो। अब त्यहाँ भयङ्कर आन्दोलन भयो, 23 गतेको आन्दोलन देखियो, 24 गते सबै बा आमा दाजुभाइ सबै गएर ठोकठाक पार्यो। अब जेनजीका भाइहरूले हामीले 23 गते ब्यारिकेडसम्म मात्रै भन्छन् होइन। प्रथम त यो संस्थागत गर्ने हो भने, यो आन्दोलन संस्थागत गर्ने हो भने तोडफोड यी सबैका जिम्मेवारी चाहिँ लिन सक्नुपर्छ क्या। मैले भन्न खोजेको चाहिँ हो फोडियो तोडियो। अहिले त्यो यो आन्दोलन डिसेन्ट्रलाइज नभएको भए, एउटा मात्रै लिडर भएको, डाक्टर साहब लिडर भएको भए त्यहाँ नहान है त्यो मेरो साथीको घर भन्थे होइन, त्यो मन्त्रीको घर भन्थे, कसैले हान्थेनन्। र घुसपेटको कुरा आयो, घुसपेट कसरी भयो त? काठमाडौँमा त घुसपेट भयो ल, बाजुरामा कसरी घुसपेट भयो, उता नवलपरासीको हृदय त्रिपाठीको घर हानेको छ कसरी घुसपेट भयो? यो क्रान्तिलाई एकजना तोसीमा कार्कीजीले मात्र जनक्रान्ति भन्नुभएको छ रासोपाबाट, अरूबाट मैले सुनेको छैन अहिलेसम्म।
यसलाई नितान्त अहिलेसम्म दलीय क्रान्ति थियो, यो चाहिँ बल्ल जनक्रान्ति हो। यो 23 र 24 गतेको बल्ल जनक्रान्ति हो, पिपल्स रिभोल्युसन हो यो। अहिलेसम्म क्रान्ति सबै दलीय भएको थियो, काङ्ग्रेस, कम्युनिस्ट, एमाले के के हो। अहिले बल्ल जनक्रान्ति। यो किन भएको त भन्दा फ्रस्ट्रेसन हो। हाम्रो विवेकशीलको उज्जवल दाईदेखिबाट सुरु गरौँ न। अब डेटा भनिदिन्छु म हजुरलाई। दाईको भोट कति आएको थियो रन्जुजीले भन्नुहोस् त एकचोटि। लगभग 3000 होइन? त्यो फ्रस्ट्रेसन मल्टिप्लाइज भयो, हजुरकोमा आयो, कति आयो? अनि त्यो मल्टिप्लिकेसन अहिले आएर विदिन 5 इयर्स कति आयो रासोपाको? हो, कति गुणाले बढ्यो त्यो हेरौँ न, त्यो डेटा हेरौँ क्या। र अहिले जेनजीले त्यसको 100 टाइम्स गएर अहिले 84को चुनाव त 82मै साध्यो त। त्यो फ्रस्ट्रेसन हो क्या, अल्टरनेटिभ फोर्सको फ्रस्ट्रेसन हो। अब चाहिँ नयाँ ल्याउनुपर्छ देशमा, नयाँ विकास गर्नुपर्छ भन्ने फोर्स हो। यसमा कोही पनि पछि नहटौँ। र यसलाई अहिले कसरी हुन्छ, रासोपाले पनि अहिलेसम्मको नयाँ भनिएको र कता कता होप भएको चाहिँ पार्टी चाहिँ रासोपा छ अझै पनि। किन भन्दा अस्तिको 24 गते जलेन नि त, कसैको जल्यो र रासोपाको जलेन, त्यो कुराले नि उदाहरण हो त्यो। त्यसैले रासोपाले अब के खोजेको हो त? सत्ता खोजेको हो कि नीति खोजेको हो? प्रश्न छ यो रासोपालाई। गान्धीजी हुनुहुन्छ नि हाम्रो, हुनुहुन्थ्यो। गान्धीजी कहिले पनि प्रधानमन्त्री हुनु भएन कि, उहाँले सधैँ नीति ठुलो हो भनेर अरूलाई बनाउनु भयो। अब हामीले यहाँ रासोपाको के देखिएछ भन्दा अब यहाँ मिलेर जाने भनेर आएको नि त हामी। अब यहाँ त पद मन्त्री, अब जेनजीको पनि त्यही छ हालत। यता जाने कि हामी नीति। अब हजुरहरूले यसरी राख्दाखेरि मेरो एकदमै हम्बल रिक्वेस्ट, एजेन्डा सहित बसौँ हामी मिलेर कसरी, why and how and for what, यो चिजमा बसेर एउटा एउटा कङ्क्रिट रूपमा अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। र उपलब्धि त धेरै भए, सत्ता र भ्रष्टाचार विरुद्ध एकजुट भयो नि त, 3 करोड नेपाली एकजुट भयो। त्यो दिन त केपी न सेपी छोड्यो भनेर युवा सँगै आएर ठोकेका छन् होइन, देउवा छोड्यो भनेर कोही काङ्ग्रेसै गएर देउवालाई हानेका छन्। सबै एकजुट भएको यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो क्या। अब हामीले चाहिँ संस्थागत गरेर के पर्यो त, मागहरू, जेनजीका मागहरू के हुन् त, भ्रष्टाचार कसरी उन्मूलन गर्ने, त्यो एउटा हजुरहरूले चाहिँ रोड म्याप बनाउनुहोस् क्या। अब यसरी जान सकिन्छ होइन। अब ऊ रेशमजी, अब यहाँ त चुनाव, हजुरहरूले चुनाव चुनाव भन्नुभएको छ, यो धमिलो पानीमा माछा मार्न हो कि जस्तो लाग्छ मलाई, भ्याट भुट गरेर रासोपाको फ्याट होइन, त्यो पनि हुँदैन। किन हुँदैन त भन्दा हाम्रो प्र्याक्टिसै के छ, संविधान कन्स्टिट्युसनै गलत छ, यसलाई परिमार्जन गर्नै पर्ने हुन्छ। किनकि अननेचुरल कन्स्टिट्युसन छ, किनकि लेफ्टिस्ट र राइटिस्ट पनि गठबन्धन गरेर सरकार बनाउन सक्ने, त्यो त बाउ र छोरी बिहा गरे जस्तो हो। यस्तो अप्राकृतिक गठबन्धन गरेर हुने चुनावको संविधानले के दिन्छ त हामीलाई? कहिले स्टेबिलिटी हुँदैन, कहिले गठबन्धन बिना चुनाव हुँदैन, गठबन्धन बिना सरकार बन्दैन। यसमा बहस गर्ने होला नि त। अब हामी कुन चाहिँ नीति लिएर जाने, कुन संविधान बनाउने, संविधान परिमार्जन गर्ने नगर्ने। अब यहाँ ऊ डाक्टर साहबले सङ्घीयताको पक्ष भन्नुभएको थियो होइन, त्यसलाई पनि सानो बनाएर लाने हो कि यहीको कुरामा बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। टाइमको एकदमै कम भयो, धेरै गाली गर्नु मन थियो, सरी।
त्यो सङ्घर्षलाई पार लगाउने गरेर नै हामी जानुपर्छ भन्ने आजको सन्देश पनि छ खास सारमा चाहिँ। अब म विवेकशील साझाको तर्फबाट प्रकाश सर हुनुहुन्छ, रन्जुजी हुनुहुन्छ, मैले मिडियाको साथीहरूलाई पनि माथि बोलाएँ अनि ए ल भनेपछि आउनु भएको छ, कृपया म अगाडि बढाउन गइरहेको होइन, बोलाएको
हाम्रो पार्टीमा चाहिँ बोलाउँदै बोलाउनु भएन।
आचार्यको शहादत सम्झाउँछु। बन्दीपुर भेलामा विवेकशील साझा पार्टीले उहाँले लेखेको स्ट्याटस पढेर कार्यक्रम सुरु गरेको छु। वैकल्पिक अभियन्ताले डाक्टर स्वर्णिम वाग्ले आज राजकीय नेता हुनुहुन्छ, उहाँ अब्बल अर्थशास्त्री पनि हो। मलाई लाग्छ प्रेम आचार्यको त्यो स्ट्याटस उहाँले 10 पल्ट पढ्नुभयो होला।
यो देशमा धेरै पटक राजनीतिक क्रान्ति भएको छ। यो जेनजी विद्रोह आन्दोलनलाई म आर्थिक क्रान्ति भन्छु कि यो असमानता विरुद्ध थियो। आज असमानताको ग्राफ तुलना गरै नसक्ने खालको भएको छ। जेनजी आन्दोलनलाई औपचारिक ऐक्यबद्धता गर्ने पार्टी विवेकशील साझा पार्टी हो। हाम्रा पदाधिकारी, अभियन्ता सबै हामी सडकमा थियौँ। अघिल्लो दिन हाम्रो 9वटा नेताहरूको टिकटकमा यसको ऐक्यबद्धता भिडियो छ। भोलि अब यो देश हामीले नै बनाउने हो, कृपया घुसपेट भएको हुनसक्छ, यो राष्ट्रिय सम्पदामा आगजानी नगरौँ भनेर भिडियो बनाउनेहरू पनि हामी हौँ। हामी अहिले भाइरल छैनौँ। यो देशलाई अलिअलि भाइरलले लागेको छ, भाइरलहरूको पनि काम आउँछ। शहादतलाई यो हामीले आत्मसात गरेका छौँ। यो आत्मसात भन्ने शब्द बडो महँगो शब्द हो, जसले पायो त्यसले गर्दैन। 7 साललाई पनि आत्मसात गरिएन, 36 साललाई पनि आत्मसात गरिएन, 46 साललाई पनि आत्मसात गरिएन, 62-63लाई पनि आत्मसात गरिएन, थारू आन्दोलनलाई आत्मसात गरिएन, मधेस आन्दोलनलाई आत्मसात गरिएन, महिला मुक्तिको आन्दोलनलाई आत्मसात गरिएन र अहङ्कारी शासकहरू अहिले आफ्नै पार्टीका पोलिट ब्युरोलाई तिमी गनगन गरिरहेका छौ, तिमी कुन महिला एनजिओबाट आएको छौ। हामीले यसलाई औपचारिक आत्मसात गरेका छौँ। यो सरकारलाई हाम्रो समर्थन छ, किनकि यो सरकारलाई खबरदारी आवश्यक होला। जेनजी विद्रोहको जगमा बनेको यो सरकारलाई हाम्रो समर्थन छ। हामीले निर्वाचनलाई औपचारिक रूपमा स्वागत गरेका छौँ र निर्वाचन के का लागि? विद्रोही साथीहरू, झन्डै शहादतको उन्मुख पुगेका साथीहरूले के मन्त्री फेर्नलाई मात्रै अर्को निर्वाचनलाई 2 वर्ष अगाडि यो देशमा तरिका पुगेन भने अहिले हामी के बहस गरिरहेका छौँ? संवैधानिक क्षतिको कुरा गरिरहेका छौँ। यदि हामीले सुझबुझका साथ वैकल्पिक शक्तिहरू, जेनजी शक्तिहरू, स्वतन्त्र शक्तिहरू, नागरिक शक्तिहरूलाई बृहत्तर ध्रुवीकरण गरेर, ध्रुवीकरण मात्रै होइन, सहकार्य मात्रै होइन, एकीकरण गरेर यो निर्वाचनलाई, यो जेनजी क्रान्तिलाई आत्मसात गरेको कुरा परिणाममा ल्याउनु भने गाह्रो छ। कुरा अब स्वाधीनता र सार्वभौम सत्ताको छ। राजनीतिक दलको नेतृत्व भएको कारणले तत्काल प्रतिक्रिया मात्रै दिएर हुँदैन, समेट्ने काम पनि हाम्रै हो, सँगाल्ने काम पनि हाम्रै हो। विवेकशील साझा पार्टीले बदलिँदो परिवेश अनुसारले जेनजीहरूलाई आत्मसात गर्दै, वैकल्पिक राजनीतिलाई आत्मसात गर्दै, स्वतन्त्र शक्तिलाई आत्मसात गर्दै, राष्ट्रिय जीवनमा ख्याति कमाएका, अन्तर्राष्ट्रिय जीवनमा योगदान दिएका, म यो देशको लागि केही गर्छु, तर परम्परागत दलहरूले सिन्डिकेटको आधारमा हामीलाई त्यहाँ पस्नै दिएनन् भनिरहेको बेलामा हामीले बृहत्तर ध्रुवीकरणदेखि एकीकरणसम्मका लागि हाम्रा झन्डा, चुनाव चिन्ह, नेतृत्वसम्म फेर्न तयार छौँ भनेर औपचारिक केन्द्रीय समिति बैठक बसेर निर्णय गरेका छौँ। यसलाई राजनीतिक रूपमा चान्चुने मान्दैनौँ, किनकि यो देशमा पनि रिसर्चर छन्, वैकल्पिक राजनीतिको अध्ययन हुन्छ, यसबारेमा भोलि PhD पनि हुन्छ। त्यसकारणले त हामीले यो देशको सरकारले हाम्रा संस्थापक उज्जवल थापाको एउटा हुलाक टिकट पनि प्रकाशन नगर्दा किन सरकार चाहिन्छ भनेर हामीलाई थाहा छ। हाम्रा प्रेम आचार्यहरूको बारेमा एउटा शब्द पनि संसदमा नहुँदा किन हाम्रो सरकार चाहिन्छ हामीलाई थाहा छ। तर सरकार के का लागि, बृहत्तर ध्रुवीकरण के का लागि, त्यसको जग के हो? पहिलो, हामी वैचारिक प्रष्टता चाहन्छौँ र हामीले आफूलाई वैचारिक प्रष्टताको रूपमा दललाई सार्वजनिक गरिसकेका छौँ कि यसको पृष्ठभूमि मत मतान्तरण, सैद्धान्तिक उठबस तहस नहस भएर टाउको उठाएको हो। तर सुसंस्कृत राजनीति, समतामूलक समृद्धिको यात्रा अझ बढेर गएको छ। अबको पुस्ताले ती भ्रष्टाचारी, बलात्कारी, हत्यारा, पावर ब्रोकरहरूलाई आफ्नो संसद, आफ्नो सरकार, आफ्नो मेयर देख्न सक्दैन। त्यसकारणले इमान, जमान, क्षमता भएका मानिसहरूको सकारात्मक सिन्डिकेट चाहिन्छ। त्यसकारणले हामीले के भन्यौँ, विवेकशील साझा पार्टी वैकल्पिक राजनीतिको महाविद्यालय थियो भने अब विश्वविद्यालय बनाउनुपर्छ। हामी एक्लै सक्दैनौँ। हाम्रा संस्थापकले भन्नुभएको थियो, उज्जवल थापाले, म एक्लै एक्लै म मात्रै देश बनाउन सक्छु भने त्योभन्दा झुट केही होइन। अब देश सामूहिकतामै बन्ने हो, राम्रा मानिसहरूले बनाउने हो। मूल्य मान्यताको राजनीति छोडेर बृहत्तर ध्रुवीकरणमा हाम्रो दिलचस्पी छैन। निषेध र विस्फोटको अघि कुरा आएको थियो, बडो घट लागेको छ। बृहत्तर ध्रुवीकरण गर्ने, ठुलो शक्ति बन्ने, तर लोकदललाई नसम्झिने। 2074को मत विद्रोह 2,12,000को नेतृत्वदायी संस्था विवेकशील साझालाई भुल्ने, 2079को मत आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीलाई ललकार्ने, अनि 2082मा मत क्रान्ति हुन्छ भन्ने मलाई विश्वास छैन। त्यसकारणले वैकल्पिक राजनीतिको महाविद्यालयलाई विश्वविद्यालय बनाउने हो भने वैचारिक स्पष्टताको जगमा सुसंस्कृत राजनीति समतामूलक समृद्धिको अभियानलाई आत्मसात गरेर यो भू राजनीति, यो देशको मुहार चित्रलाई मनमा राखेर प्रेम आचार्यदेखि उज्जवल थापासम्म, जेनजी शहीददेखि हिजोका वीर शहीदहरूसम्मको रगतलाई आत्मसात गरेर त्यसलाई ऐना बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा हाम्रो प्रस्ताव हो। निर्वाचनमा वैकल्पिक शक्ति आएन भने आज जेनजीहरूलाई आज अर्को डमी जेनजीहरू तयार गरेर गुन्डोहरूबाट अब नयाँ क्रान्ति भनेर संसद पुनर्स्थापना गरेर तिमीहरूलाई पनि हिजो 62-63को आन्दोलन पछाडि माओवादीको हैसियत एमालेको बराबर सांसद लिएर तिमीहरूलाई मन्त्री बनाउँछु भनेर किनिएको छ। साथीहरू, अझै सुरक्षाको कुरा छ, त्यसकारणले हामीले अभिभावक भूमिका गर्नुपर्छ। मलाई टपेर मेरै साथी आज यो मञ्चमा अब्बल अर्थशास्त्रीलाई प्रश्न गरिरहनु भएको छ। आज मेरो नेता पुरुषोत्तम यादव हो, युजन राज भण्डारी हो, मेरो नेता रक्षा बम हो, आदित्य कर्ण हो। तर तपाईहरूलाई पनि मैले मेरै छेउमा 74को जेनजी डाक्टर वाग्लेले प्रधानमन्त्री कार्यालयमा 79को जेनजी लानुभएको थियो, 82को जेनजीहरूले पनि सिक्न पाउनुपर्छ, अवसर पाउनुपर्छ, धैर्यता राख्नुपर्छ, संयमित भएर सार्वभौमसत्ता स्वाधीनताको सवालहरू आइरहेको छ। त्यो निकै ठुलो कुरा हो, देशकै सवाल आइरहेको छ, यो सत्ताको कुरा मात्रै छैन। मैले मुलुक बनेन भने, राजनीति ठिक भएन भने विश्वका अर्बपति विनोद चौधरीहरूको घरमै जल्छन् भनेर विनोद चौधरीहरूलाई पनि सम्झाउनु पर्नेछ, राजनीतिलाई ठिक ल्याउनु पर्नेछ। ठिक वैकल्पिक शक्तिले गर्न सक्छ। अर्बपतिहरू जल्ने, पूर्व प्रधानमन्त्रीहरू जल्ने, आरोप लाग्ने बित्तिकै जल्ने युगको अन्त गर्ने काम वैकल्पिक शक्तिहरूले नेतृत्वदायी भूमिका गर्नुपर्छ। संयमित भएर हामीले कसैलाई परम्परागत दलहरूलाई दुश्मन भनेका छैनौँ, प्रतिस्पर्धी हो। तिमीहरूले धमिराले खाएर यो हालतमा ल्यायो। 62-63को आन्दोलनमा पनि म छु, 82मा पनि म छु। मैले आफूले आफूलाई आत्मआलोचना गर्नुपर्छ, हामी ठिक ठाउँमा छैनौँ। अब रहेको कुरा के सजिलो छ त? सजिलो छ। किन सजिलो छ भने डाक्टर वाग्ले आज यसको अध्यक्षता गरिरहनु भएको छ, उपाध्यक्ष हुनुहुन्छ। उहाँले रेशम चौधरीले बोल्दा किन लामो सुनिरहनु भयो? उहाँले 37 मिनट बोल्नु भएको छ। किनकि उहाँलाई म प्राधिकार हो, मलाई खस आरेछ, मैले थारू उत्कट सुन्नुपर्छ। अघि वैकल्पिक राजनीतिको एउटा मेरो सहकर्मी अर्यालजीले किन बोल्नुभयो भन्दा एउटा पुरुषले महिला बोलिँदैन, एउटा खस पहाडियाले मधेसको बोल्दैन, अरूको बोल्ने कुराहरू, अरूको समस्या बोल्नेहरू नेता हुनुपर्ने युग आएको छ। त्यसकारणले 72 सालको संविधानले समावेशितालाई जुन गरेको छ, त्यो समावेशिता भनेको जाति मात्रै होइन, उमेरको समावेशिता, भौगोलिक समावेशिता, जातभित्रको समावेशिता, महिला भनेर 33% छुट्याएर कर्णालीको दलित महिलाको कुरा आएन भने गाह्रो छ। त्यसकारणले कति गाह्रो स्थितिमा हामी काम गरिरहेका छौँ कि बुझ्दै गयो भने यो देशलाई साँच्चै माया गर्ने मान्छेहरूले हामीलाई निराशा बनाइदिन्छन्। उहाँको कुरा सुनेर हामीले खट्ने हो, यो देशै रहन्छ कि रहँदैन पनि भनिरहेको छ। त्यसकारणले बृहत्तर ध्रुवीकरण देशलाई राख्नलाई हो, देशलाई बनाउनलाई हो, सरकार मात्रै बनाउन होइन। हेर्नुहोस्, सरकार बनाउन सजिलो छ, अङ्कगणितै कुरा हो, संस्कार बसाल्न गाह्रो छ। त्यसकारणले हामीले के भन्यौँ, संस्कारसहितको राजनीति बन्यौँ।
सुसंस्कृत राजनीति, समतामूलक समृद्धि भन्यो। अघि डाक्टर प्रसाईले समतामूलक समृद्धि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। धन्यवाद।
को दिन राज्यको ब्रुटालिटीको कारणले हाम्रो भिडियोहरूले खिच्दा खिच्दै आँखै अगाडि ज्यान गुमाउनु परेको सम्पूर्ण युवाहरूलाई सम्झन चाहन्छु। त्यस्तो ब्रुटालिटी नेपालमा मधेस आन्दोलनको बेलामा भएको थियो भनेर भिडियोहरूमा हेरियो, थारू आन्दोलनको बेलामा भएको थियो भनेर भिडियोमा हेरियो, काठमाडौँमै भएको थियो भनेर पहिलोपटक अलि नजिकबाट देखियो। आङ धेरै नै सिरिङ्ग भयो। राज्यले न मधेस आन्दोलनबाट केही सिक्या रहेछ, न थारू आन्दोलनबाट केही सिक्या रहेछ र सेक्युरिटीमा पनि धेरै विकनेस देखियो। यो टेक्निकल कुराहरू अरू पछि आउँदै जाला, अहिले आयोगहरू पनि समितिहरू पनि गठन भएको छ। आजको यस बृहत राजनीतिक संवाद भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अर्गनाइज गरेको छ, सर्वप्रथम म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढिलो आयो, ढिलो आयो, कडा आयो हो कि ढिलो आयो गिलो आयो हो थाहा छैन, त्यो चाहिँ मैले यहाँ सुरुमा राखिदिएँ। अलिकति चाँडै देखाउनु पर्थ्यो भन्ने चाहिँ ठुलो विश्वास थियो, किनभने वैकल्पिक राजनीतिको एउटा दरिलो खम्बाको रूपमा रासोपा उभिएकै हो। विवेकशील नेपालीले 2067देखि नै अभियानको रूपमा सुरु गरेको, 2069 साल हुँदै दल दर्ता गर्ने प्रक्रियामा पुगेको। म 2070 सालमा 17 वर्षको उमेर हुँदाखेरि जोइन गरेको पार्टी। हामी पार्टी हौँ भनेर बुझाउनकै लागि पनि नेपालमा भुइँचालो आउनु पर्यो। भुइँचालो आइसकेपछि कामहरू बढ्न थाल्यो, मिडिया अटेन्सन पाइयो। त्यस पछाडि बिस्तारै बिस्तारै यो राजनीतिक दल हो भन्नलाई 2074 आउनु पर्यो। 74मा उम्मेदवारी दिइयो, भाइरल भइयो फेसबुकमा अलिअलि। टिकटक थिएन, टिकटक भए जितिन्थ्यो किन जस्तो नै लाग्छ। 74 पछाडि अर्को पार्टीसँग मिल्यो, साझा पार्टीसँग, विवेकशील साझा पार्टी भयो। त्यस पछाडि पार्टीभित्र आन्तरिक ठुलो पोलिटिक्स भयो जुन चाहिँ अरू पार्टीहरूमा हुन्थ्यो। त्यस पछाडि झन् पार्टीको रूपमा फर्म हुँदै गयो, नेपाली समाजको लागि राजनीतिक दल भनेर स्थापित पनि भयो। तर 74 पछाडिको आन्तरिक हाम्रो धेरै खिचातानीले गर्दाखेरि चाहिँ हामी डाउनहिल पनि लाग्दै लाग्दै गयौँ। अनि रासोपा गठन भइसके पछाडि यो कुरा मैले अन्त्यमा भन्थेँ भनेको थिएँ, मैले सुरुमै भनेँ किनभने मेरा धेरै कुराहरू मेरो उपाध्यक्षज्यूले भनिसक्नुभयो। रासोपा गठन भइरहँदाखेरि चाहिँ कमसेकम विवेकशील साझा पार्टीको आन्तरिक खिचातानीको पोलिटिक्सबाट केही त सिकोस् भन्ने चाहिँ पटक पटकको मेरो चाहना थियो। किनभने अब हामी त्यही बाटो हिँडेर लडिसक्यौँ, तपाईँहरू किन त्यही लड्नुहुन्छ, अर्को लडाइँ लड्नुहोस् भन्ने। अनि त्यसै गरी भित्रभित्रको त्यो धुर्मिरता बाहिर निस्किँदाखेरि चाहिँ राम्रो चाहिँ मलाई लागेको छैन। राम्रो किन लागेको छैन भनेदेखि हामी त वैकल्पिक राजनीति भनेर लामो धावकको राजनीति गर्न त आइरहेका छौँ, तर यहाँहरूले जनताको मत ब्यालेटबाट पाएर स्पष्ट रूपमा रिप्रेजेन्टै गरिरहनु भएको थियो। त्यो अझ अझ बढी भ्यालिड भयो। गोरेटो बाटो खन्ने बेलामा हामी थियौँ होला, तर त्यसमा यात्रा गर्नको लागि तपाईँहरू आइदिनु भयो। कमसेकम त्यो 21 सिट अरूले लानुभन्दा तपाईँहरूले कभर गरिदिनु भयो, एक हिसाबको ढुक्क त भइहाल्यो। हामीले किन पाएनौँ भन्ने त्यो निराशा, त्यो आकाङ्क्षा त आफूभित्र त थियो होला, तर हामीले नपाए पनि हामी जस्तैले पाए भन्ने चाहिँ एकदमै ठुलो एउटा खुसी रिगार्ड्स चाहिँ लागिरहेको थियो। अहिले पनि रासोपाले रासोपाभित्रको कुराहरू भित्रै सम्हालिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहन्छ। हेर्नुहोस्, अब यहाँ एउटा कुरो भइरहेछ, अब युट्युबबाट अरू अरू कुरो आउँछ रासोपाकै, है, रासोपाकै साथीहरूको कुरोहरू आइरहन्छ। त्यस कारणले आन्तरिक लोकतन्त्रमा हजुरहरूले नै एकदम स्ट्रङली केही स्टेप्सहरू लिनुभयो भने अब नयाँलाई समेट्न खोजिरहनु भएको छ, नयाँहरू फेरि हामी आफै पनि ओपिनिएटेड छौँ, चुप लागेर त बस्दैनौँ, फरक मत राख्छौँ। फरक मत राखिरहँदाखेरि गजब बुली हुन्छ। अहिले मलाई यहाँहरूकै सदस्यहरूले घन्टीको इमोजी राखेर गजब बुली गरिरहनु भएको हुन्छ कमेन्टमा, मेसेजमा, होइन। अब कतिसम्मलाई सम्हाल्ने भन्ने त आफ्नो कुरा पनि हो, धेरैलाई सम्हाल्न सकिँदैन, त्यो मैले बुझ्छु पनि। यो चाहिँ मैले सुरुमै रासोपालाई आफ्नो केही कुराहरू भने। अब चाहिँ जेनजी आन्दोलनलाई अब विद्रोह भन्ने कि क्रान्ति भन्ने कि के भन्ने भन्ने कुरामा 23मा एकदमै इनोसेन्ट भएर एकदमै ठुलो एउटा विषय भ्रष्टाचार, भ्रष्टाचार विरुद्ध हामी ओर्लिएको, के भ्रष्टाचार विरुद्ध के चाहिन्छ त, कस्तो चाहिएको केही पनि थाहा छैन। भ्रष्टाचार एकदम धेरै भयो, हामी भ्रष्टाचार विरुद्ध ओर्लिएको भनेर इनोसेन्ट बच्चाहरू स्कुलको लुगा लाएर आएको छन्, किनभने स्कुलको लुगा लायो भने गोली हान्दैनन् भनेर। बाआमाले पनि ल हुन्छ नि त जा भनेर पठाएछन्, किनभने गोली हान्छ भन्ने त त्यो दूर दूर तक सोचेकै छैन। त्यस्तो शान्तिपूर्ण प्रदर्शनमा, त्यस्तो शान्तिपूर्ण आन्दोलनलाई क्रान्ति बनाउने त तत्कालीन सरकार नै हो। केपी शर्मा ओली नै हुनुहुन्छ, रमेश लेखकज्यू नै हुनुहुन्छ, त्यतिखेर जो जो अथोरिटी उहाँहरू हो क्रान्तिको रूपमा स्थापना गरिदिनु ठुलो मद्दत पुर्याइदिनु भएको। किनभने राज्यले नै बच्चा बच्चीहरूलाई गोली हान्ने भन्ने यो कहीँ पनि हुँदैन, त्यो एक्सेप्टेबल नै छैन, त्यो सबैभन्दा ठुलो अपराध हो। दोस्रो दिनको भौतिक संरचनाहरू जलेको अपराधी हो समात भन्नुहुन्छ, पहिलो दिनको अपराधीलाई पनि समात्नुपर्छ इक्वली। त्यसमा चाहिँ नो if no but. त्यो विद्रोह आइसके पछाडि विजयजीले भन्नुभएको जस्तै दोस्रो दिनको आन्दोलनमा जेनजीका बाआमा हजुरबा हजुरआमा सबैजना ओर्ल्याछन्। आफ्नो बच्चा बच्चीलाई आफ्नै आँखा अगाडि गोली हान्दाखेरि को ओर्लिँदैन? ए जनावरले त बदला लिन्छ, मान्छेले किन बदला लिँदैन? लियो, त्यहाँभित्र घुसपेट भयो होला, कतिले यो विभिन्न खाले हतियारहरू बोके होलान् भन्ने समाचारहरू पनि आइरहेछ। त्यसको चाहिँ अझ अनुसन्धान हुँदैछ। अब विधिको शासनतिर देश गइरहँदाखेरि फेरि च्यापचुप्प समातेर यही हो त्यही हो भनेर अन्धाधुन्द लिन पनि मिल्दैन। सो अब अलिकति पेसेन्स पनि चाहिन्छ होला। हामीले इलेक्सन फोकस भइरहँदाखेरि चाहिँ मलाई कस्तो यो दुःख लाग्यो। इलेक्सन त अब 82मा भएपछि 87मा होला, 5 वर्ष पछाडि होइन। इलेक्सन त आइरहन्छ डेमोक्रेटिक प्रोसेसमा, तर यो जेनजी आन्दोलनको मुख्य मर्म जुन थियो भ्रष्टाचार विरुद्धको, सुशासनको, यसमा चाहिँ हामीले के के गर्छौँ भन्ने कुरा अगाडि नसारिकन र यो विद्रोहलाई, यो जनक्रान्तिलाई के नाम दिन्छौँ यसलाई एड्रेस नगरिकन हामी कसरी मुभ अहेड हुने भन्ने चाहिँ मेरो एउटा ठुलो यो मोरल क्वेसन छ आफैलाई चाहिँ। एभ्री टाइम म यो यस्तो बेलाहरूमा गइरहँदाखेरि त्यो चाहिँ त्यो मर्मलाई बिर्सेर इलेक्सन इलेक्सन भनेर कुद्नुको चाहिँ कुनै तात्पर्यता देखिँदैन जस्तो लाग्छ। इलेक्सनै नगरौँ, पोस्टपोन गरौँ भन्न खोजे होइन, तर त्यो कुरालाई एड्रेस गरौँ भन्न खोजेको। अनि अर्को कुरा, यो एक हुने भन्ने कुरा एकदम गजब छ, राम्रो छ। हेर्नुहोस्, 84लाई केन्द्रित भएर एक हुने प्लान चलिरहेको थियो, सायद चलिरहेको थियो। हाम्रो चाहिँ हामी चाहिँ चल्नुपर्छ भनेर कमसेकम विवेकशील साझा पार्टीले चाहिँ आफ्नो संवाद समिति यो जेनजी आन्दोलनभन्दा 2 महिना अगाडि नै गठन गरेको थियो, 84मा चाहिँ यसरी छुटेर जानु हुँदैन भनेर। तर त्यो एकभित्र अनेकता हुन्छ र त्यो अनेकतालाई चाहिँ एकतामा बाँध्ने सूत्र भने एजेन्डाहरू हो। एजेन्डा चाहिँ क्लियर नभएसम्म चाहिँ यो चाहिँ फेरि पनि चुनावको लागि गठबन्धन गर्ने, चुनावपछि आलु पालु गर्ने, फेरि आलु प्याज हो, फेरि यो सरकारको पोजिसन भने त्यो चाहिँ सहमत हुन सकिँदैन। हेर्नुहोस्, यो 10 वर्ष चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड घुम्या घुमै गरे, म्युजिकल चेयर गरे भन्ने फ्रस्ट्रेसन बोकेर हामी आउने, अनि अब चुनाव पछाडि चाहिँ यही फेरि नयाँ वैकल्पिक गठबन्धन गरेर नयाँ फेसेस को घुमिरहने त? कुन मान्छे घुमिरहने, कुन मान्छे पछि स्वर्णिमजी घुम्ने, रविजी घुम्ने, बालेनजी घुम्ने, त्यो खोज्या होइन। सो त्यसको लागि चाहिँ के हो त, त्यस्तो हुन नदिने भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला। मैले रिसेन्टली स्वर्णिमजीकै सेतो पार्टीमा भएको अमितजीसँग सुरुमै भन्नुभयो, यो त जरा गाडेर बसेको हो, यो पार्टीहरू 6 महिना 7 महिनाको होइन, 60 वर्ष 70 वर्षदेखिको हो। त्यसमा हाम्रो एक्सर्साइज छ या छैन, हामीले बुझाउन सकेका छौँ या छैनौँ? किनभने काठमाडौँ यो खाल्डो मात्रै नेपाल होइन है साथीहरू। र 275 जनामा 21 सिट रासोपाको अहिले छ, त्यसलाई इन्टु 3 गरेर पनि त पुग्दैन होला आउने चुनावमा, प्रतिनिधि सभाको चुनावमा। सो त्यसको लागि पनि हामीहरूले चाहिँ केही पहल गरेनौँ भनेदेखि चाहिँ काठमाडौँमा मत परिवर्तन होला, सीमित होला, तर त्यसले पनि उल्लेख्य जे खोजेको छ, संविधानमा संशोधनहरू खोजेको छ, त्यो कुरा चाहिँ पुरा गर्न सक्दैन भन्ने चाहिँ मेरो एउटा पोइन्ट हो। अर्को चाहिँ हामी व्यापक मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युज को यो संसारमा छौँ। यसले गर्दाखेरि धारणाहरू बनिरहेछन् एभ्री डे। अब यसलाई कसरी चिर्ने भन्ने कुरा चाहिँ मलाई थाहा भएर भने होइन कि मैले यो चाहिँ माइकको सदुपयोग गरेर यहाँ राख्न खोजेको। हामीले नै कलेक्टिभली यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युजसँग लड्न के संयन्त्र बनाउन सक्छौँ आफ्नो आफ्नो यो एउटा प्लेटफर्मबाट भनेदेखि त्यसमा पनि काम गरौँ। किनभने अबको इलेक्सनमा अथवा अबको नयाँ क्रान्तिमा फेरि यसले पनि एकदम नेगेटिभ रोल खेल्ने चान्सेस चाहिँ हाई छ। सो हामीले के गर्न सक्छौँ, हामीले सरकारलाई चाहिँ यो गरिदियो भनेर भन्न सक्छौँ कि के गर्ने भन्नेमा चाहिँ हामी पुग्नुपर्छ। अघि रेशमजीले भन्नुभयो, सायद रेशमजीले यो क्लिप हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन, म चाहिँ पठाउँछु, जेन्जी भनेकै थाहा थिएन मलाई भनेर भन्नुभयो नि त। प्रब्लमै त्यही हो, प्रब्लमै ठुलो नेता अथवा अग्रज नेताहरूलाई जेन्जी भनेकै के हो, उनीहरूको कुरा फेसबुकमा हुँदैन, उनीहरू खासमा फेसबुकमा धेरैजना छन् भनेर इन्स्टाग्राममा सरा जेनेरेसन हुन्, इन्स्टाग्रामबाट स्न्यापच्याटमा सरा जेनेरेसन हुन् होइन, रेडिटमा छन् उनीहरू। सो त्यो थाहा नहुने नै, त्यो lack of information, lack of communication नै सबैभन्दा ठुलो प्रब्लम हो। किनभने अग्रज नेताहरूले यिनीहरूलाई मतलब छैन, यिनीहरू आइएल्स पिटी दिने हो, यिनीहरू बाहिरै जाने हो, के सुन्नु यिनीहरूको कुरा भनेर बस्नु। सो त्यो बसेको कारणले पनि यो विस्फोट चाहिँ एकैचोटि भयो भन्ने चाहिँ मेरो एनालिसिस हो। त्यही भएर अहिले त अब जेन्जी भन्ने कुराहरू अझ बढी सुन्यो होइन, जेन्जीलाई चाहिँ घर घरमा ब्लेम पनि लाउन थालिएको छ, यो चाहिँ चित्त बुझाएको छैन, ए जेन्जी खान आइज, ए यो जेन्जीसँग धेरै कुरा गर्नु हुँदैन, ए यो जेन्जीले त मारिहाल्छ होइन, त्यो भनेर चाहिँ बुली गरे हो कि, त्यो पनि उसले सहन्छ होला एउटा टाइममा, तर घरैबाट विस्फोट हुनसक्छ। सो जसले यस्तो गरिरहनु भएको छ घर घरमा जेन्जीलाई चाहिँ अलिकति बढी आक्रामक भएर बोलाइरहनु भएको छ, यो पनि रोक्नुपर्छ भन्ने लाग्छ। किनभने जेन्जीले त हिम्मत गरेर आन्दोलन गर्न सक्यो र त्यो आन्दोलनले एउटा ठुलो रूप पनि लियो। हामीहरूले त लाइक मात्र गरेर बस्यो होला नि त, सेयर मात्र गरेर बस्यो होला नि त। र यसको मेन उपलब्धि मलाई के लाग्छ भनेदेखि I hate politics भन्ने पुस्ता चाहिँ अहिले I want to learn about politics भनिरहेछ। यो एकदमै गजबको ठुलो चेन्ज हो। किनभने म आफै एकदम यङ भएर लागिरहँदाखेरि पनि मेरो प्राय साथीहरू I hate politics, कहाँ गएको तिमी यस्तो नचाहिने ठाउँमा भन्थे। अहिले आएर त्यो मैले गर्न खोजेको कुराहरू त एकदम 80-90% सल्भ भइसक्यो। पोलिटिकल अवेरनेस एउटा लिएर आउन खोजिएको थियो, त्यो सल्भ पनि भइसक्यो। त्यस कारणले उपलब्धि चाहिँ मलाई त्यो एउटा पनि लाग्छ। अर्को कुरा चाहिँ जेन्जीले के चाहन्छ र जेन्जीलाई अहिले कस्तो छ भन्ने कुरा पनि हामीले मिस आउट गर्न मिल्दैन। जेन्जीले एक्चुअली के चाहन्छ भन्दाखेरि अब हामी अलिकति कन्फ्युज पनि हुन थालिसक्यौँ, किनभने मल्टिपल ग्रुप्स छ जेन्जीको होइन। फेसलेस यो प्रोटेस्ट भइसके पछाडि पछि मल्टिपल ग्रुप्स आउनु त स्वाभाविक नै हो। तर तिमीलाई कस्तो छ, यत्रो समय आन्दोलन गरिराख्यौ, कसरी तिम्रो जीविकोपार्जन भइरहेछ, के गरिरहेछौ भनेर कसले सोधिदिने होला, कसले चाहिँ अब तिम्रो एक्जाम कहिले छ, कहिले पास गर्छौ, यस्तो रियालिटीको कुराहरू चाहिँ सोधिदिँदैन कि। यो चाहिँ म भुक्तभोगी भएर आएको भएर त्यो रियालिटीको कुराहरू जेन्जीलाई सोध्दै उनीहरूलाई चाहिँ ब्याक सपोर्ट दिएर यसपालि तिमीहरू लिड गर, हामीहरू चाहिँ म्यानेजरियल पोजिसनमा हुन्छौँ नि भन्न सक्नुपर्छ कि हामीले भन्ने लाग्छ। अब मैले सकाएँ कि जस्तो लाग्छ। आन्दोलनकारी र अपराधी छुट्टिनुपर्छ भन्नेमा चाहिँ मेरो दुई मत छैन। अर्को चाहिँ यो कोअर्डिनेटेड रूपले भाटभटेनी जलाउने, अरू निजी ठाउँहरू जलाउने को को हुन्, किन हुन् भन्ने कुरा पनि पत्ता लगाउनुपर्छ। र फाइनली एक दुईवटा कुरामा चाहिँ क्ल्यारिटी आउनुपर्छ होला। जस्तै रासोपाले प्रदेश सभा खारेज र प्रदेश परिषदको स्थापना भनेर भनेको छ, डिस्कसनमा लिएर आएको छ होइन। तर त्यो डिस्कसनले चाहिँ एउटा मूर्त रूप कहिले लिन्छ, किनभने त्यही आइडियोलोजिकल क्ल्यारिटी भएनन् भनेदेखि चाहिँ हामी जो अलिकति लामो समयदेखि पोलिटिक्स गरिरहेछौँ हामीहरूलाई चाहिँ अझ अलिकति डिफिकल्ट चाहिँ होला, किनभने हाम्रो चाहिँ एकचोटि हामी फसिसक्यौँ अनि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने स्टेटमा हामी छौँ। रविन्द्रजीकै कुरा गरिरहँदाखेरि। र अर्को चाहिँ स्वर्णिमजीको अगाडि यो कुरा त के राख्नु, किनभने अर्थशास्त्री नै हुनुहुन्छ उहाँ होइन। तर प्राइभेट सेक्टरको प्रमोसन र यो इकोनोमिक ग्रोथको कुरामा चाहिँ हामीहरू प्राय कहिले कुरा गरेर हुँदैनौँ, सब्जेक्टिभ कुराहरूमै बढी टाइम गइरहेको हुन्छ। तर इकोनोमीले नै पोलिटिक्सलाई चाहिँ कहाँ लाने के लाने भनेर ड्राइभ गरिरहेको हुँदाखेरि यसमा क्लियर प्रोजेक्ट्सहरू आयो र हामीले जनतालाई बुझाउन सक्यौँ भनेदेखि चाहिँ अबको यो एक हुने भन्ने कुराले पनि केही जस्टिस देला, नभए चाहिँ त्यसले पनि जस्टिस नदेला। फेरि पनि अब 2082 भयो, 3007मा जेन अल्फाले विरोध गर्यो भने त जेनजी त टल्ल परेर बस्ने हो, त्यसपछि त हामीसँग त अप्सनै हुँदैन। मैले यति भन्दै आफ्नो कुराहरू राखेँ र मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
ए जेनजीको उपलब्धि हडप्न आइस, अलिकति बोले कि चाहिँ भन्ने थियो। 79मा पनि त्यो खालको चाहिँ रियाक्सन पनि भएको थियो।
यो गाह्रै हुँदो रहेछ, तर हामी निहुरिनुपर्छ, झुक्नुपर्छ, अलिकति फैलनुपर्छ, सबैलाई ठाउँ दिनु पनि पर्छ, तर त्यो अहमता नदेखाइकन भन्ने चेत थियो। द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय संवादहरू एकदमै घनीभूत ढङ्गले भइराखेका छन्। आज म हाम्रो दुई तिनवटा समितिका साथीहरूको एक्नोलेजमेन्ट पनि गर्न चाहन्छु। पुकार बम केन्द्रीय सदस्यको नेतृत्वमा पनि एउटा संवाद सहकार्य चाहिँ चलिरहेको छ। त्यसपछि त्यसलाई एउटा बिन्दुमा पुर्याएपछि हामीले शीर्ष नेतृत्वहरूसँग, अलि स्थापित राजनीतिक पात्रहरूसँग पनि कुरा गर्नको लागि भनेर उच्च संवाद समिति भनेर मेरै संयोजकत्वमा पनि त्यो गठन भएको छ। मेरो समितिमा शिशिर खनाल र डाक्टर तोसिमा कार्की हुनुहुन्छ। पुकार बमकोमा पनि गणेश कार्की लगायतका साथीहरू सक्रियतापूर्वक लाग्नुभएको छ। त्यसैले यो हामीले वार्ता गरेर सबै कुरा टुङ्गोमा पुर्याउने होइन, तर एकअर्काको कुरा बुझौँ। हामी समानुभूति भन्छन् नि, सहानुभूति होइन कि समानुभूति, एम्पथीको कोणबाट पनि अगाडि बढौँ भन्ने दृष्टिले हो। र आज पनि अलिकति अब यो द्विपक्षीय बहुपक्षीय संवादहरूलाई एकै थलोमा सुनौ कुरा, हामीलाई फोरम दिइदिए हुन्थ्यो, हामीले फोरम पाउनु पर्यो, रासोपाले अलिकति अगाडि सर्दिए हुन्थ्यो भन्ने पनि धेरै नै घचघच्याइ पछि हामीले यो कार्यक्रम राखेका हौँ। यद्यपि यसको निरन्तरता हामी दिने नै छौँ। त्यसैले आज सुन्ने भावनाले मैले धेरै अब यो समराइजतिर म गइनँ, सेल्फ एभिडेन्ट छ, सबैले आफ्नो कुराहरू राख्नु भएको छ। तर मूलत तिनवटा क्लस्टरमा धारणाहरू आएका छन्। जेनजीको आन्दोलनका विभिन्न पाटाहरू, घाइते मृतकहरूको कुरा इस्युदेखि लिएर एकदम यहाँ अघि योगेन्द्र भण्डारी भाइले राख्नुभयो देखि लिएर यसलाई कसरी संस्थागत गर्ने, होइन, संविधानमा अनुसूची थपेरै गर्ने हो कि राजपत्रबाट मात्र गर्ने हो कि राष्ट्रपतिको संलग्नताबाट मात्र गर्ने हो कि, यी त भए कागजी कुरा, यसको डिफ्याक्टो अथवा स्पिरिटमा चाहिँ रूपान्तरण खोज्या हो नि त हामीले। यो कागजी कुराहरू, यस्ता आन्दोलन त कति भए, प्रतिक्रान्तिका कुराहरू, पश्चगमन, यावत सबै कुराहरू आछन्। हामीले एकदमै फेथफुल्ली यिनलाई नोट पनि गरेका छौँ, यसलाई संश्लेषण पनि गर्नेछौँ। पुराना दल किनले बोलाएको भन्ने समेत प्रश्नहरू आछन्, हामीले सुन्नुपर्छ। जेनजीका एकदमै अग्रणी अभियन्ताहरूसँग मैले संवाद गर्ने मौका पाएको थिएँ जेठ 25 भदौ 25 गते। यो संविधान राख्ने कि नराख्ने म सोच्दैछु भन्ने सम्मको बाणीहरू पनि सुनियो। भनेपछि यो राजनीतिप्रतिको बुझाइ, राजकाजको गाम्भीर्य, चेतको बारेमा पनि सुन्नुपर्छ हामीले सबै। यो आन्दोलन अगुवाई र आह्वान जेनजी भए पनि सबै पुस्ताको आह्वान हो यो, के अरे संलग्नता भएको छ, जुन कुरा पनि आइसकेको छ। त्यसैले हामीले पुराना अनुभवबाट पनि सिक्नु पर्यो, कहाँ कहाँ गल्ती गरिएको थियो त्योबाट पनि सच्याएर अगाडि जानुपर्ने हुन्छ। त्यसैले यो सबैको लागि चाहिँ रासोपाले एउटा सहजकर्ताको संयोजनको भूमिका खेल्न सक्छ भने गरौँ भनेर आयोजना गरिएको हो। र लामो भयो, 4.5 4.75 घन्टा यहाँहरू बस्दिनु भयो, त्यसको लागि धन्यवाद पनि छ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीकै बारेमा पनि यहाँहरूले धारणा राख्नु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ। कति कुराहरू अन the real टाइममै पनि धेरै टिप्पणीहरू भएकै छन्, होइन, अब हामी पनि सिक्दै जान्छौँ। तर एउटा कुरा अनौठो पनि लाग्छ मलाई, 3 वर्ष पुरानो पार्टी हो, अरू यहाँ 70-75 वर्ष पुरानो पार्टी छन्, यो पार्टीको पहिलो महाधिवेशन पनि हुन पाएको छैन। यहाँ कहिलेकाहीँ चाहिँ पुस्तान्तरण, यो हटिहाल उठिहाल भन्ने खालका कुराहरू पनि आएको सुन्छु म, तर विधिबाट सबै कुराको निरूपण हुन्छ। हामीले सिकेका छौँ अन्य दलहरूले गरेको गल्ती र योलाई चाहिँ विधिबाटै बाँध्नुपर्छ, प्रक्रियाबाटै लाने हो भनेर भनेका छौँ। महाधिवेशन हामीले तोकेकै थियौँ, फागुन 7, 8, 9 गते चितवनमा हुने भनेर भनेकै थियौँ। फागुन 21 गते निर्वाचन आइदियो। भनेपछि यसलाई अगाडि गर्ने हो कि निर्वाचन पछि गर्ने होमा अब राष्ट्रिय हाम्रो केन्द्रीय समितिको चाहिँ विस्तारित बैठक फेरि चितवनमा राखेका छौँ अर्को हप्तादेखि, त्यसमा पनि घनीभूत हुन्छ। बोल्न नपाइने भन्ने छैन, रासोपामा मजाले बोल्न पाइन्छ, लेख्न पाइन्छ, आफ्ना असन्तुष्टिहरू राख्न पाइयो, तर विधिमा बाध्य, अराजक नबनाऊ भन्ने पनि हो, त्यो सिकाइ पनि छ। अन्य अब आइडियल नीति के हो इत्यादि अब पढिदिनु पर्यो साथीहरूले अलिअलि चाहिँ है। अघि एक दुई साथीहरूले भन्दै हुनुहुन्थ्यो रासोपाका बकाइदा मङ्सिर 2080 देखि एउटा अर्थ राजनीतिक प्रस्तावना जसमा दर्जनौँ लेखहरू प्रकाशित भइसकेका छन्, होइन। पहिला भनिन्थ्यो विचारविहीन पार्टी हो, एकजना रवि लामिछानेको अनुहार देखाएर मात्र गर्यो भन्ने थियो। हामी विचार सिद्धान्तबाट बाँधिएको पार्टी हौँ र त्यसमा अध्ययन गरिदिनु हुन पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हामी सहकार्य गर्ने हो भने पनि स्टार्टिङ पोइन्ट त्यही नै हो, होइन। त्यसपछि त्यसलाई हामीले गत वर्षको विस्तारित भेलाबाट, राष्ट्रिय भेलाबाट पनि थप व्याख्या गरेका छौँ। प्राइभेट सेक्टरको बारेमा धारणा, गुड गभर्नेन्सको बारेमा धारणा, हाम्रो समाजको संरचनाबारेका बुझाइहरू एकदमै घनीभूत ढङ्गले, तर त्यो लामा लामा एकदम ठेलीका ठेली नलेखिकन गरेका छौँ। महाधिवेशन हुँदाखेरि चाहिँ हाम्रो औपचारिक दस्तावेजीकरण त्यसमा भइ नै हाल्छ। तर आज बहस सुरु गर्नको लागि सत्तामै गयौँ भने पनि कार्यक्रमहरू के हुन्छन् भन्नेको एउटा प्रारूप, एउटा रेखाङ्कन चाहिँ त्योबाट आउनको लागि पर्याप्त हुने गरेर हाम्रा विचार नीतिहरू आएका छन्, त्यसमा थप समृद्ध बनाउने, थप बहस गर्ने, अन्य छुटेका कुराहरू पनि इन्क्लुड गर्ने कुरामा हामी सधैँ खुला नै छौँ। त्यसैले र अन्तमा चाहिँ मुलुककै एजेन्डा, अग्रगमनको एजेन्डा के हुनसक्छ र आज मलाई खुसी पनि लागेको छ, म आफैले पनि धेरै ध्यान दिइरहेको, उठाइरहेको विषय आर्थिक मुद्दा। अन्ततोगत्वा सामाजिक रूपान्तरणमा पनि योभन्दा अघिका आन्दोलनहरूले एउटा धक्का दिएकै हो। समावेशिताको असाध्यै जायज माग मुद्दालाई हामी अभ्यासमा छौँ। अघि मैले सुरु इङ्गित गरिसकेँ, त्यसका केही विकृतिहरूलाई पनि सच्याएर अगाडि जाने भन्ने कुराहरू छँदैछन्। राजनीतिक स्वतन्त्रतामा पनि 7 सालदेखिकै अथवा दिनेश प्रसाईले भन्नुभयो के अरे 97 सालदेखि प्रजा परिषदकै देखेका कुराहरू छन्। त्यसैले जेनजीका भाइ बहिनीहरू जो बस्नु भएको छ, यो पुराना लेगेसीहरू, पुराना उपलब्धिहरूलाई पनि हामीले ग्रहण गर्नुपर्छ, होइन? आइज्याक न्युटनले 400 वर्ष अगाडि बनायो, मैले अलिक टाढा देखेको छु भने मभन्दा अगाडिका अग्रजहरूको काँधमा उभिएर देख्न सकेको हुँ, होइन? If I have seen further, it is because I am standing on the shoulders of giants. Isaac Newton जस्तो मान्छेले त्यत्रो ह्युमिलिटी देखाएका छन् भने हामीले पनि योभन्दा अगाडि, हामीभन्दा अगाडिका उपलब्धिहरूलाई पनि ग्रहण गरेर जाने हो। इँटा थप्ने नै हो, जगलाई मजबुत बनाउने नै हो, अगाडि जाने नै हो, पछाडि फर्कने कुरै छैन। त्यसैले यो अग्रगमनको इकोनोमिक एजेन्डामा पनि हामी अब यिनीहरूमा अब दोस्रो चरणमा हामीले यो स्वरूपलाई अलि फेर्नेछौँ। आज जो जो आउनुहुन्छ हामीले निम्ति आएका उहाँहरूलाई अलि थोरै भए पनि बोल्न पाउनुहोस् भन्ने हिसाबले यति लिबरल्ली, होइन, अब झन्डै झन्डै 5 घन्टा हुन लाग्यो, त्यो गरेकै हो। अब यसमा यसलाई चाहिँ अब अझ प्रोडक्टिभ बनाएर अर्कोचोटि चाहिँ स्वरूप फेरेर भए पनि हामी चाहिँ यो संवादलाई निरन्तरता दिने नै छौँ। यो पहिलो भएको हुनाले एक किसिमको ओपन प्लेनरी को रूपमा पनि हामीले गऱ्यौँ र त्यो धैर्यता तपाईँहरूले पनि देखाइदिनु भयो, हामीले पनि देखाएका छौँ। गतेकै विज्ञप्तिदेखि यसलाई कन्सिस्टेन्टली हामीले गरेका छौँ। भदौ 20 देखि 30 सम्म हामीले 8वटा विज्ञप्ति निकालेका छौँ। यो पछि गएर एउटा ऐतिहासिक क्यानन नै, एउटा कालखण्डमा रासपा भन्ने उदयमान शक्तिले के बोलेको रहेछ भनेर पछि 5-10 वर्षपछि प्राज्ञहरूले खोज्दा पनि त्यसमा खरो उत्रन सकियोस् भनेर त्यो इतिहासकै एउटा परीक्षा दिने गरेर हामीले चाहिँ वक्तव्यहरू निकालेका छौँ। र आज धेरै फुर्ती त लाउन भएन, तर मुलुकको राजनीतिक कोर्स लगभग त्यही बाटोमा नै अगाडि लगेको छ। प्रतिनिधि सभाको ताजा जनादेश 6 महिनाभित्र गरिनुपर्ने, तर पश्चगमन वा प्रतिगमनका केही दुस्साहसिक कदमहरू भयो भने त्यति बेला एउटा जीवित निर्वाचित संस्था पनि रहनुपर्छ यो समयमा भनेर हामीले केही मौलिक सुझाएका थियौँ। ती कुराहरूलाई राष्ट्रपतिज्यूले पनि ग्रहण गरेर अगाडि बढेको अवस्था छ। त्यसैले मैले धेरै भनेको छु, नयाँ छौँ तर बेकुफ छैनौँ भनेर भन्नु परेको थियो पुराना दलहरूलाई संसदमा। हामी परिपक्व हुन खोज्दैछौँ, अरूलाई 10, 15, 30 वर्ष लागेको सिकाइलाई हामीले चाँडै नै ग्रहण गर्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। यी यावत मुद्दाहरूलाई आजको कार्यक्रममा उठेकाहरूलाई हामीले एकदम सकारात्मक रूपमा ग्रहण गर्दै अहिलेलाई बिट मारौँ।
You are watching Nepal Page. You are watching Nepal Page.